गृह मन्त्रालयले उदयपुर जिल्ला लगायत 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेसँगै जिल्ला प्रशासन कार्यालय उदयपुरमा जेष्ठ नागरिक, एकल महिला, अपाङ्ग, अशक्तहरूको बाक्लै भिड लाग्न थालेको छ। राष्ट्रिय परिचय पत्र पाउन लाइनमा घन्टौँसम्म कुर्नु परेको छ। आराम गरी बस्ने उमेरमा लगातार उभिँदा खुट्टा ढाड दुखी बुढेसकालमा शास्ति भोग्नु परेको छ। उदयपुरका विभिन्न पालिकाबाट आएका सेवाग्राहीहरू घन्टौँसम्म उभिँदा पनि केही सेवाग्राही भने रित्तै हात फर्किनु परेको छ।
मङ्गलबारे भनेर राखेको थिएँ, लगत अहिले पत्ता लगाउनै सकिनँ। 10 बजी नै आइपुगेँ नि मुर्कुजीबाट।
नयाँ दर्ता गर्न समय लाग्ने हुँदा टाढाबाट आएका सेवाग्राही 2-3 दिन सदरमुकाम नै बस्न बाध्य भएका छन्। कुन ठाउँबाट आउनु भएको?
म चाहिँ बाँसबोटेबाट।
हजुर।
यो परिचय पत्र बनाउनुको लागि नि आएको, मेरो बनेन।
किन बनेन? खास के कारणले बनेन?
खोइ के कारणले बनेन भनेर।
3 दिन 4 दिनपछि आउँछ। यस्तो बुढाबुढी मान्छे त्यत्रो टाढोबाट आएको होइन, भाडे कति यहाँ बसेर खानु पऱ्यो भने कति खर्च हुन्छ भन्नु त सर होइन। अब तपाईँको विचार गर्नु न, यहाँनिर टाढोबाट आएको मान्छेले प्राइभेट दिनुपर्छ पर्दैन होइन, प्राइभेसी दिनुपर्छ पर्दैन। यहाँ आएको मान्छेले अब तपाईँको नजिक नजिक मान्छेको चाहिँ बनिरहेको छ, अब त्यत्रो टाढोबाट आएको मान्छेको चाहिँ होइन किन बन्दैन होइन? टाढोबाट आएको मान्छेलाई छुट्टै हुनु पर्थ्यो होइन, कि त नत्र भने कि त पालिकामा पठाउनु पर्थ्यो हो कि होइन भन्नु त। ल पालिका के को लागि बनाएको त्यसो भएदेखि पालिका हटाइदिउँ त्यसो भए होइन।
उदयपुर जिल्लामा राष्ट्रिय परिचय पत्र इलाका प्रशासन कार्यालय कटारी र जिल्ला प्रशासन उदयपुर बोक्सेबाट वितरण भइरहेको छ। सामाजिक सुरक्षा भत्ता लिने उमेरका सेवाग्राहीलाई परिचय पत्र वितरण र नयाँ दर्ताको लागि एकै ठाउँमा बोलाउनुको सट्टा वडा वडामा गई वितरण गर्नुपर्ने एक सेवाग्राही बताउनुहुन्छ।
भरिसक्यो। हामी वृद्धहरूलाई चाहिँ छुट्टै के अरे सब परिचय कार्डहरू चाहिँ दिएदेखि हामीलाई अलिकति सहुलियत हुन्थ्यो। वडा वडामा के अरे टोली खटाइदिएदेखि अझै सहुलियत हुँदै थियो हामीलाई।
अशक्त अपाङ्गहरूको लागि सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य नहुने भए तापनि समयमा जानकारी नहुँदा त्यस्ता सेवाग्राही समेत आउने गरेका छन्। वर्षाको समयमा बाढी पहिरो आई बाटो अवरुद्ध टाढाबाट आउन समेत सेवाग्राहीलाई समस्या परेको छ।
ठुलो बाढी त्यो लुवाले खोलादेखि त हामी तर्न सकेन, आउन सकेन गाडी। अनि तरेर आयौँ यति यति पानी हुँदाहुँदै। अनि त्यहाँबाट हामी पछि गएर एउटा गाडी आयो, अनि त्यो गाडीबाट हामी आएका।
राष्ट्रिय परिचय पत्र लिन आउने सेवाग्राहीहरूको भिड बढेपछि जिल्ला प्रशासन कार्यालयले राष्ट्रिय परिचय पत्र वितरणका लागि दुईवटा स्टेसनलाई बढाएर 7वटा पुर्याएको छ। कार्यालयमा भिड बढेसँगै सेवाग्राहीलाई सहजताको लागि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म र सार्वजनिक बिदाको दिन सेवा उपलब्ध गराइने प्रशासन कार्यालयले जनाएको छ। स्थानीय सरकार मार्फत समयमै सूचना प्रभावकारी रूपमा सामाजिक सुरक्षा भत्ता लिइरहेका सेवाग्राही समक्ष नपुग्दा भिड बढ्न गएको सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद रेग्मी बताउनुहुन्छ।
अहिले वास्तवमा हाम्रो यहाँले देख्नुभएको भिडमध्ये धेरै 60% भन्दा बढी मान्छे चाहिँ यहाँ आइराख्नुपर्ने सेवाग्राही हुनुहुन्न, तर उहाँहरूलाई एउटा कम्युनिकेसनको ग्यापको कारणले गर्दाखेरि पनि यहाँ आइरहनु परेको अवस्था छ। र यो सन्दर्भमा हामीले गएको 28 गते पनि यो उदयपुर जिल्लाका 8वटा पालिकाहरूलाई पत्राचार गरेर त्यस्ता मान्छेहरूको विवरण लिखित रूपमा माग गरेका छौँ भने विभिन्न किसिमका बैठकहरू यहाँ विपद व्यवस्थापन समिति जहाँ रामयोगी दलका प्रतिनिधि हुनुहुन्थ्यो, नगर प्रमुखज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू भएको बैठकमा पनि हामीले परिचय पत्र वितरणको लागि पहिले फोटो खिचिसकेका महानुभावहरूको हकमा जुन फारम आवेदन फारम छ त्यो फारम मात्रै यहाँ उपलब्ध भयो भने हामीले हेरेर त्यो नम्बर इन्ट्री गरिदिएर फिर्ता गरिदिन्छौँ भन्ने कुरा गरेका छौँ। र मलाई लाग्छ यो कम्युनिकेसन यहाँ मार्फत पनि यो कुरा व्यापक रूपमा गइसकिसकेपछि यो भिड व्यवस्थापनमा जटिलता हुन्छ जस्तो लाग्दैन।
टोली मार्फत पहिला नै स्थानीय तहमा गएर फोटो खिचिसकेका सेवाग्राहीका हकमा वडाबाट 16 नम्बर फारमको प्रतिलिपि ल्याएमा प्रशासन कार्यालयमा सहजै राष्ट्रिय परिचय पत्र निकाल्न सकिनेछ। राष्ट्रिय परिचय पत्र टोलीले वडा वडामा गई वडाबाट ल्याएको विवरण अफलाइन हुँदा केही विवरण भने प्राविधिक रूपमा त्रुटि भई केही सेवाग्राहीको परिचय पत्र नम्बर नभेटिए तापनि त्यस्ता सेवाग्राहीलाई तुरुन्तै फोटो खिची नयाँ विवरण भरी राष्ट्रिय परिचय पत्र दिन सकिने जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। आजको भिडियो कस्तो लाग्यो? कृपया हेलो किरण अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हेलो किरण फेसबुक पेजलाई पनि फलो गर्दै गर्नुहोला। आगामी भिडियोमा फेरि भेटौँला।